के तपाईहरुलाई थाहा छ अहिले अक्सन सेयरहरू धमाधम खुलिरहेका छन्। अब यस्तो अवस्थामा कुन अक्सन सेयर खुलिरहेको छ भनेर हामीले कसरी थाहा पाउन सकिन्छ त? यो त मेरो सेयरमा पनि देखाउँदैन, न नै यो अनलाइन सिस्टममा छ। अब यो अनलाइनबाट चाहिँ चेक चाहिँ कसरी गर्ने त? आजको यस भिडियोमा म यसै विषयमा सिकाउन गइरहेको छु। हेलो साथीहरू, मेरो नाम हो विजय, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। आजको भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। भिडियोलाई चाहिँ लाइक गरी च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। अब अक्सन सेयर चाहिँ अब खुलिरहेको छ कि छैन, कहिले खुल्छ भनेर त्यसको बारेमा सम्पूर्ण जानकारी पाउनको लागि चाहिँ हामीलाई चाहिँ अब एउटा एपको जरुरत पर्छ। म चाहिँ अहिले चाहिँ ल्यापटपबाट आएको छु, तपाईहरु चाहिँ अब मोबाइलबाट आउनुभयो भने पनि सेमी प्रोसेस रहेको छ। त्यो एपको नाम भनेको चाहिँ नेपाली पैसा रहेको छ। तपाईहरु चाहिँ मोबाइलबाट गर्दै हुनुहुन्छ भने चाहिँ प्ले स्टोरमा आएर नेपाली पैसा भन्ने एप चाहिँ डाउनलोड गर्नुहोला। केही यस्तो प्रकारको चाहिँ एप रहेको छ। अब तपाईहरु सेयर मार्केटमा हुनुहुन्छ भने चाहिँ अब लगभग लगभगको मोबाइलमा चाहिँ यो एप हुन्छ नै, तपाईहरुकोमा पनि इन्स्टल भएको चाहिँ हुनसक्छ। तपाईहरुले एकचोटि चाहिँ चेक गर्नुहोला। अहिले चाहिँ म देखाउन सजिलो होस् भनेर चाहिँ ल्यापटपबाट आएको छु, त्यसै कारणले चाहिँ म चाहिँ यसको वेबसाइटमा जान्छु। तपाईहरु पनि अब ल्यापटपहरूबाट गर्नुहुन्छ भने चाहिँ यसको वेबसाइटमा आउनु होला। यसको एपको र वेबसाइटको लिङ्क चाहिँ म तपाईहरुलाई डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु, त्यहाँबाट पनि डाइरेक्टली चाहिँ आउन सक्नुहुन्छ। अब यसलाई ओपन गर्नु होला। अब ओपन गरिसकेपछि सर्वप्रथम चाहिँ के यस्तो इन्टरफेस चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ। अब यसमा आइसकेपछि चाहिँ अब यहाँ 3 आइकन हुन्छ, यसमा चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि चाहिँ यहाँ तल आउनुभयो भने चाहिँ यहाँ चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटिज भनेर लेखिएको छ, यसमा चाहिँ क्लिक गरिदिनु होला। अब क्लिक गरिसकेपछि चाहिँ अब तल अक्सन भनेर लेखिएको देख्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्नु होला। अब अक्सनमा क्लिक गरिसकेपछि चाहिँ अब यहाँ चाहिँ अक्सन सेयरको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ योभन्दा पहिला चाहिँ अब यहाँ विभिन्न अक्सनहरू चाहिँ खुलेको चाहिँ यहाँ देखाइरहेको छ। अब अर्डिनरी सेयरमा चाहिँ अब हिमालयन पावरको चाहिँ अब केही अब दिन अगाडि चाहिँ एउटा सेयर आएको थियो। तपाईहरु अब को कोले थाहा पाउनु भयो, थाहा पाउनेहरूले भन्नु पनि भयो होला। त्यो चाहिँ अब क्लोज भइसकेकोले चाहिँ अब क्लोज भनेर चाहिँ लेखिएको छ। योमा चाहिँ अब आउन लागेको भने चाहिँ यो युनाइटेड ऊर्जाको चाहिँ प्रमोटर सेयरको चाहिँ अक्सन आउन लागेको रहेछ। अब त्यसको अब यहाँ चाहिँ अब यहाँ युनिट भनेर लेखिएको छ, यसमा चाहिँ अब कति किता हो भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। टोटल चाहिँ 63,847 किता चाहिँ खुलिएको रहेछ। अब ओपनिङ डेट भनेको छ, ओपनिङमा चाहिँ अब 2083 साल 3 को महिना 25 गते चाहिँ अब यो खुल्ने रहेछ र 2083 साल 4 को महिना 1 गतेसम्म चाहिँ खुल्ने रहेछ। 1 गतेपछि चाहिँ यो चाहिँ बन्द हुन्छ। अनि इस्यु म्यानेजर देख्न सक्नुहुन्छ, लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। यहाँ गएर चाहिँ तपाईँहरूले चाहिँ भर्न सक्नुहुन्छ। अब यहाँ स्ट्याटस भनेको छ, यो चाहिँ अब खुल्न लागेको भन्ने कुरो चाहिँ यहाँ चाहिँ लेखिएको छ। अब यो चाहिँ प्रमोटर सेयरको चाहिँ अक्सन रहेको रहेछ। असामान्यतया मान्छेहरूले चाहिँ प्रमोटरको चाहिँ भर्ने गर्दैनन्, मान्छेहरूले चाहिँ अर्डिनरीको चाहिँ भर्ने गर्छन्, किनभने प्रमोटरमा त्यति फाइदा पनि हुँदैन भरेर। त्यसै कारणले गर्दाखेरि चाहिँ अब अर्डिनरीको खुल्दा चाहिँ तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ थाहा पाउन सक्नुहुन्छ, अथवा तपाईँहरू प्रमोटरमा भर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यहाँबाट भर्न पनि सक्नुहुन्छ। सामान्यतया मान्छेहरूले चाहिँ भर्ने चाहिँ गर्दैनन्। अब यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ अब खुल्न लागेको अक्सन सेयर, खुलिसकेको अक्सन सेयर जुन चाहिँ बन्द भइसकेको छ र कुन अक्सन सेयर चाहिँ अहिले खुलिरहेको छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ सम्पूर्ण जानकारी चाहिँ तपाईँहरूलाई दिन्छ। अब यसमा चाहिँ यहाँ चाहिँ एउटा पिडिएफ चाहिँ अट्याच गरेर दिएको हुन्छ, यहाँ भ्यू भन्नेमा तल देख्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नुभयो भने चाहिँ यसको बारेमा चाहिँ सम्पूर्ण जानकारी चाहिँ यहाँ चाहिँ देखाउँछ। अब जस्तै अब यहाँ चाहिँ अब यो पढ्न सक्नुहुन्छ, यहाँ चाहिँ अब तपाईँहरूको चाहिँ अब कहाँ कहाँबाट भर्न सकिन्छ भनेर चाहिँ यहाँ तल लेखिएको हुन्छ। यी यी क्षेत्रहरूबाट मात्रै चाहिँ तपाईँहरूले चाहिँ भर्न पाउनुहुन्छ अक्सन सेयर चाहिँ, किनभने अक्सन सेयर चाहिँ अब अनलाइन माध्यमबाट हुने होइन र यिनीहरूले तोकेको चाहिँ अब ब्रान्चहरूबाट चाहिँ तपाईँहरूले चाहिँ अब अक्सन सेयरको फर्म लिएर चाहिँ त्यो चाहिँ भर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँहरूले खोल्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ अब कहाँ कहाँबाट भर्न सकिन्छ, अब त्यहाँबाट चाहिँ तपाईँहरू गएर चाहिँ भर्न सक्नुहुन्छ। अब यहाँ अब सम्पूर्ण जानकारी चाहिँ यहाँ चाहिँ लेखिएको हुन्छ, तपाईँहरूको चाहिँ अब के के छ क्राइटेरियाहरू, तपाईँहरूले मिनिमम कति किता भर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ सम्पूर्ण कुरा चाहिँ यहाँ लेखिएको हुन्छ। तपाईँहरूले चाहिँ यो पढेर चाहिँ अक्सन सेयर चाहिँ अब भर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई अक्सन सेयरको बारेमा थाहा नै छैन, यो के हो, कसरी भर्ने हो, के के गर्नुपर्छ जस्तो लाग्छ भने चाहिँ तपाईँहरू चाहिँ कमेन्ट गर्नुहोला। म चाहिँ अर्को भिडियो बनाएर चाहिँ तपाईँहरूलाई अक्सन सेयरको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ भिडियो बनाएर चाहिँ जानकारी दिनेछु। आजको लागि यति नै। भिडियो मन परेदेखि लाइक गरिदिनु होला, केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला र साथीहरूले पनि यस्तै जानुन् भन्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला र अरू यस्ता इन्ट्रेस्टिङ भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गरी बेल आइकनलाई अन गर्नुहोला। आजको लागि यति नै, हवस्, धन्यवाद।